नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावको मिति जति नजिकिँदैछ उति उम्मेद्वारहरू सक्रिय रूपमा जनताको घर दैलोमा पुगिरहेका छन्। घर दैलोमै फागुन 4 पछाडि औपचारिक रूपमा मत माग्दै पुग्नुपर्ने अवस्था निर्वाचन आयोगले तय गरेको छ। तर दलहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा मतदातासँग नजिकी नै विभिन्न पेरिफेरी पारेर विभिन्न न्यु पारेर पुगिरहेको अवस्था छ। चुनाव हुँदैन कि भन्ने आशंकाका बीच चुनाव हुनेतर्फै मुलुक अघि बढिरहेको छ। तथापि अझै केही क्षेत्रलाई लक्षित गरेर चुनाव नहुने हो कि भन्ने आशंका पनि जारी छ। चुनावकै सम्बन्धमा आज हामी उम्मेद्वारहरू मैदानमा पुगिरहँदा चुनाव हुँदैन कि भन्ने सुन्दा कस्तो लाग्छ, एउटा यो विषय सोध्नेछौँ। त्योदेखि बाहेक काठमाडौँ क्षेत्र नम्बर 8मा अलिक बढी आज हामी फोकस हुनेछौँ, किनकि काठमाडौँ 8 काङ्ग्रेसको विरासत बोकेको क्षेत्र 64 र 70मा त्यहाँ नवीन्द्र राज जोशीले ठुलो मतान्तरले काङ्ग्रेसलाई विजयी गराउनु भयो। तर 2077को चैतमा उहाँको निधन भएसँगै काङ्ग्रेस पनि त्यहाँबाट नउठ्ने गरी सुत्यो भन्छन्। के त्यस्तै हो परिवेश? आज यो प्रसङ्ग पनि कोट्याउनेछौँ। 74मा नवीन्द्रराज जोशी नै सबै वाम एक ठाउँ हुँदाखेरि उहाँ पराजित हुनुपर्ने परिस्थिति आयो। त्यस पछाडि काङ्ग्रेस उठ्न सकेको छैन। आजको दिनमा नेपाली काङ्ग्रेसले नवीन्द्रराज जोशीकै परिवारको विरासत बोकेको एकजना अर्धाङ्गिनी, उहाँकै अर्धाङ्गिनी सपना राजभण्डारीलाई उम्मेद्वार बनाएको छ। सपना राजभण्डारी महिलाको मुद्दाको मामिलामा कहाँ हुनुहुन्छ? राष्ट्रिय राजनीतिमा उहाँ एकपटक समानुपातिक सांसद नै भइसक्नु भएको छ। के देख्नुहुन्छ राष्ट्रिय राजनीतिमा महिलाहरूलाई इम्पावरमेन्ट गर्ने सन्दर्भमा? यो पाटो पनि उहाँसँग जोड्ने नै छौँ। काठमाडौँ क्षेत्र नम्बर 8मा 22 जना उम्मेद्वार छन्। त्यहाँ 7-5 जना चाहिँ स्वतन्त्र व्यक्तिहरू नै चुनावी मैदानमा छन्। 57,811 मतदाता छन्। यो मतदातामध्ये बहुसङ्ख्यक चाहिँ महिला नै छन्, अर्थात् झन्डै झन्डै 30,000 महिला छन्। महिला नै उम्मेद्वार, बहुसङ्ख्यक महिला, काङ्ग्रेसको लिगेसी, नवीन्द्रराज जोशीको परिवार, यो सबै पाटोले हेर्दा एउटा बलियो र कडा प्रतिस्पर्धी उहाँ देखिनुहुन्छ। स्वयं उहाँलाई कस्तो लागिरहेछ, मतदाताले के भनिरहेका छन्, यावत पाटो जोडेर उहाँसँग संवाद हुनेछ। स्वागत छ तपाईँलाई।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? के देख्नुहुन्छ, यो चुनाव पनि होला नहोला होला नहोला भन्ने जिगज्याग खालका समाचारहरू सार्वजनिक हुन्छन्, कस्तो अनुभूति हुन्छ त्यस्तो सुन्दा?
होइन, चुनाव त हुन्छ, सुनिन त सुनिनमा आइरहेछ र सुन्छौँ पनि, सोध्छ पनि मान्छेहरूले, तर चुनाव त हुन्छ।
हजुर,
चुनाव नहुनु पर्ने कारण म देख्दिनँ।
नहुनुपर्ने कारण छैन। केपी ओली प्रचण्डहरू घरिघरि आशंका जनाइराख्नु भएको छ,
हजुर, त्यो उहाँहरूको ठाउँमा उहाँहरूले बोलिराख्नु भएको छ, तर हामी भन्छौँ चुनाव हुन्छ।
उहाँहरू जोखिममा परेर पनि त्यो भन्दै हुन्छ कि
सायद सायद हजुर,
त्यस्तो लाग्छ। काङ्ग्रेस चाहिँ आफै कति जोखिममा छ? यो खास गरी तपाईँहरूको कचपच भयो नि विशेष महाधिवेशनले, त्यसले कति अप्ठ्यारो पारेको छ क्षेत्रमा?
त्यस्तो अप्ठ्यारो पारेको छैन, त्यस्तो अप्ठ्यारो पारेको छैन। किनकि हामीले चाहिँ अब भन्नुपर्दा चाहिँ हामीले विशेष महाधिवेशन गरेर हामीले नेतृत्व परिवर्तन गर्यो, रूपान्तर भएर काङ्ग्रेस अगाडि आयो। अब हामीले हाम्रो सभापतिको रूपमा हामीले गगन थापालाई चाहिँ अगाडि सारेका छौँ, ऊ भएको छ र प्रधानमन्त्रीको रूपमा पनि उसलाई अगाडि सारेको छौँ। र हामीले जेनजीहरूको जुन आन्दोलन भयो त्यो आन्दोलनको भावनालाई बुझेर आफ्नो हामीले गल्ती भएको छ भन्ने कुरो स्वीकारेर, अरू पार्टीले त स्वीकार गरेन नि, हामीले चाहिँ आत्मआलोचना गरेर स्वीकारेर नै हामीले विशेष अधिवेशन गरेर चाहिँ हामी नयाँ सभापति चयन गरेर यो ठाउँमा चुनावमा आएको छौँ। काङ्ग्रेस बदल्यौँ, देशलाई बदल्छौँ भन्ने नारा लिएर हामी त चुनावको मैदानमा उत्रेको छ। त्यसैले चाहिँ त्यति समस्या काङ्ग्रेसमा होला जस्तो मलाई लाग्दैन।
तर आन्तरिक रूपमा चाहिँ विगतदेखि आफ्नो एउटा प्रभाव जमाइराखेको समूहहरू त करिब करिब किनाराकृत भयो नि, त्यसले कति अप्ठ्यारो पार्ला चुनावमा?
सबै किनाराकृत भएको छैन नि, त्यसैले त्यस नगर्ला, किनभने काङ्ग्रेस त काङ्ग्रेसै हो नि त, त्यो आफ्नो बेस त त्यही हो नि त, त्यतिसम्म चाहिँ नहोला जस्तो मलाई लाग्छ सबैजना।
सभापति, तत्कालीन सभापति शेरबहादुर देउबा करिब करिब गुप्त रूपमै बसिराख्नु भएको छ, सार्वजनिक हुनुहुन्न, चुनावी सभाहरूमा पनि उहाँ नजाने कुरा सुनिएको छ।
हजुर,
त्यो एउटा प्रभाव, निवर्तमान सभापति भनेको त काङ्ग्रेसको एउटा शक्ति पनि हो नि, त्यसले कति इम्प्याक्ट पार्ने देखिन्छ, कति लेखाजोखा भएको छ?
तर उहाँहरू आउनुहुन्छ, मलाई विश्वास छ उहाँहरू आउनुहुन्छ।
आउनुहुन्छ
अलि दिन टाइम लाग्छ होला, तर आउनुहुन्छ।
तपाईँकै?
काङ्ग्रेस काङ्ग्रेसै हो नि त, होइन? त्यो काङ्ग्रेसलाई अब नराम्रो हुनु भने त आफैलाई पनि त हो नि त त्यो सङ्गठनको उसमा। त्यही कारण जिम्मेवार पदमा त्यत्रो बसेको त्यत्रो आदरणीय नेताले त्यति गर्छ जस्तो मलाई लाग्दैन। आउनुहुन्छ उहाँहरू, सबैजना आउनुहुन्छ, विश्वास छ।
आउनुहुन्छ, विश्वास छ। मतदाता चाहिँ के भन्छन्? पहिले मतदाताभन्दा अगाडि काङ्ग्रेसकै कार्यकर्ता होइन, अब तपाईँहरू 8मा हुनुहुन्छ, विभाजित काङ्ग्रेस त देशव्यापी नै देखियो हेर्नुहोस् यो विशेष महाधिवेशनले, तथापि काङ्ग्रेस एउटा जोगिएर एकीकृत भएर आफ्नो शक्तिसहित जान कोसिस त गरिराखेको छ।
हजुर, छन्।
स्वयं कार्यकर्ताहरूको मन कस्तो छ, के पाउनु भएको छ, उनीहरू के भनिरहेछन्?
होइन, काङ्ग्रेसको कार्यकर्ताहरूको कुरा गर्ने हो भने अलिकति अलिकति चाहिँ भएको थियो, तर अहिले हामी चाहिँ अब चाहिँ परिचालित भइसक्यौँ, मोबिलाइज भइसक्यौँ हामी।
हजुर।
त्यसमा चाहिँ हामीले सबैसँग घरको झगडा भने त अलिकति त हो नि, त्यसपछि त मिलिहाल्छ नि समस्या त, एकै ठाउँमा आइसक्यौँ।
शत्रुहरूले चाहिँ घरमा कमजोर भएकै बेला आक्रमण गर्छन् नि फेरि।
त्यो त हो, त्यो त हुँदै आएको पनि हो र भएको पनि छ, त्यसलाई चाहिँ हामीले चाहिँ नकार्न सक्दैनौँ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन।
हजुर हजुर। तपाईँकै टिकटका सम्बन्धमा केही चित्त दुखाउने साथीहरू छैनन्?
त्यो त भइहाल्छ नि, जहाँ पनि हुन्छ नि। अब आफूले नपाएपछि त अलिकति फिल त भइहाल्छ नि उनीहरू।
अनि फेरि काङ्ग्रेस आफै आफै कुटिने पनि हुन्छ भनेको घात अन्तर्घातको कुरा गरेको मैले।
त्यस्तो नहोला, अब चाहिँ नहोला, किनभने कांग्रेस सुध्रेर आएको छ नि त।
देशव्यापी रूपमा जसरी तपाईँहरूले गगन थापालाई प्रोजेक्सन गर्नुभएको छ प्रधानमन्त्रीमा, त्यसको के आधार छ त अहिले?
हजुर हजुर
के देखिन्छ देशव्यापी रूपमा त लहर फेरि नयाँहरूको भन्ने पनि छ। हेर्नुहोस् भाष्य, बालेन जता जानुभयो भिड त्यस्तै देखिन्छ, रवि जता जानुभयो भिड त्यस्तै देखिन्छ। हुन त गगनसँग पनि त्यो त देखिएको छ, तथापि देशव्यापी रूपमा तपाईँहरूको एउटा सङ्गठन अलिअलि धराशायी भएको जस्तो अवस्थामा त पक्का गएको छ।
हजुर, त्यसो नहोला, किनभने उहाँहरू जस्तै हामीले चाहिँ हाम्रो सभापति गगनलाई अगाडि सारेर देशव्यापी उसमा एउटा माहौल क्रिएट भएको छ।
हजुर
कङ्ग्रेसप्रति चाहिँ सोच्ने हो। अस्तिको टाइममा चाहिँ कस्तो भने पुरानो उमा चाहिँ अलिकति नेगेटिभ फिलिङ मान्छेहरूमा आइसकेको थियो, तर काङ्ग्रेस त परिवर्तन भएको छ नि त।
हजुर
परिवर्तन गर्ने लिडरसिप कसले लिएको थियो भन्दा त हाम्रो सभापति गगन कुमार थापाले, विश्व प्रकाश शर्माले, उहाँहरूले एउटा टिमले लिएर अगाडि बढाएको थियो नि त।
हजुर।
त्यसले गर्दा त पोजिटिभ मेसेज त गएको छ नि त। त्यो भएकोले चाहिँ जनमानसमा पनि होइन अब हिजोको जस्तो काङ्ग्रेस होइन, अहिले त परिवर्तन भएर आएको छ भन्ने कुरा त त्यो त मुख्य आधारै त्यही हो नि त। हामी जनताको माझमा जाँदाखेरि त्यो कुरा त त्यहाँनिर देखिन्छ नि त।
भनेको तपाईँहरूको विश्लेषण चाहिँ देउवाको नेतृत्वको कङ्ग्रेस र त्यही अवस्थाको कङ्ग्रेस चुनावमा गएको भए झन् ठुलो क्षति हुन सक्थ्यो, गगनहरू आएर जोगियो। अब
सायद अलिक गाह्रो हुन्थ्यो होला, किनकि हामीले चाहिँ जनताको उनीहरूको मनोविज्ञान पनि पढ्नुपर्छ, उनीहरूको सोचाइ, उनीहरूको के छ फिलिङ, उनीहरूको भावना पनि कदर गर्नुपर्छ। हामी चाहिँ उनीहरूको भावना, जनताको आदरणीय अब मतदाताहरूको भावनालाई कदर गरेर नै हामी अगाडि बढे जस्तो मलाई लाग्छ।
तपाईँको क्षेत्रमा म के बेरमा फोकस हुन्छु, जस्तो खास गरी देउवाको नेतृत्वमा हुँदा काङ्ग्रेस अब यसले 23 सिट भएको काङ्ग्रेस पनि देखियो पछिल्लो फेजमा, होइन?
देखेको
पछिल्लो चाहिँ 89 सिट भएको काङ्ग्रेस, एकजना निलम्बन गर्दाखेरि त्यो 88 अर्थात् 89 सिट त 89 नै हो।
हजुर, 89 थियो
त्यो 89 सिटलाई यति छोटो समयमा जोगाउन सक्ने अवस्था गगन विश्वहरूलाई कति छ अथवा तपाईँहरूलाई कति छ? त्यो कति चुनौतीपूर्ण देख्नुहुन्छ अहिलेको घडीमा?
त्यतिखेरको।
त्यो 89 सिट छ नि यस अगाडिको निवर्तमान 89 सिट तपाईँहरूको, अब त्यो 89 सिटको वरिपरि तपाईँहरू पुग्न सक्ने अथवा त्यसलाई जोगाएर राख्न सक्ने अवस्था कति छ तपाईँहरूसँग?
हजुर, ओके ओके, छौँ हामी, सक्छौँ, त्यसैले त हामी अगाडि आएछौँ नि। किन
अहिले त तपाईँहरूसँग त्यो बेला जस्तो साथ दिएको माओवादी वा एकीकृत समाजवादीहरू छैन, एक्लै हुनुहुन्छ।
होइन, त्यतिखेर पनि त गठबन्धन थियो, कति कुराहरू त गठबन्धनले गर्दाखेरि त काङ्ग्रेसलाई ऊ भएको थियो नि त, घाटा त भएको थियो नि त। त्यो अहिले त मेकअप गर्छ नि त।
तर गठबन्धनले फाइदा पनि गरेको थियो नि,
अहिले फाइदाभन्दा घाटा धेरै भएको छ जस्तो लाग्छ मलाई, घाटा धेरै भएको छ,
फाइदाभन्दा घाटा धेर। यसपटक 89 सिट तपाईँहरूले कटाउनुहुन्छ झन् धेरै,
काट्छ होला जहाँसम्म लाग्छ।
कति जति तपाईँहरूको पूर्वानुमान
पूर्व अनुमान चाहिँ कस्तो ठुलो मेजर पार्टी चाहिँ कङ्ग्रेसै हुन्छ जस्तो मलाई लाग्छ हजुर,
लाग्छ त्यो 100 सिट वरिपरि?
सायद।
गगन थापा स्वयं सभापति भनिराख्नु भएको छ, उहाँलाई त सर्लाही 4मा तपाईँहरूकै विगतको कङ्ग्रेसकै पनि उहाँ नेता हो, टिकट नपाउँदा एक्लै उठेर चुनाव हराइदिनु भयो कङ्ग्रेसलाई, हेर्नुहोस् फेरि हराउनुहुन्छ अमरेश सिंहले भन्छन् के?
हजुर हजुर, त्यो चाहिँ होइन, हाम्रो सभापतिले जित्छ
त्यो सम्भावना छैन।
छैन।
किन छैन?
किन छैन भने मान्छेले त को उठ्या छ उसको व्यक्तित्वसँग पनि त गाँसिन्छ नि त, त्यो कस्तो व्यक्तित्व उठ्या छ भन्ने कुरा हुन्छ नि त। हिजो अमरेशजी उठ्दाखेरि त त्यहाँ त कस्तो त्यो त त्यसमा कम्पेयर हुन्छ नि त। अहिले त हाम्रो सभापति नै उठ्नु भएको छ, एउटा देशलाई हाँक्ने, सबैले विश्वास गरेको लिडर हाँकेको छ, कङ्ग्रेसलाई चेन्ज गरेको, जेन्जीको भावनालाई कदर गरेर उसले अब आफ्नो पार्टीमा अब यो विशेष अधिवेशन भने त आफूभित्र पनि विद्रोह गरे भयो नि त, त्यो आफ्नो घरभित्र विद्रोह गरेर चाहिँ एउटा लिडरसिपमा नयाँ लिडरसिप ल्याएर एउटा रूपान्तर गरेर एउटा भिजन लिएर अगाडि बढेको मान्छेको त व्यक्तित्व नै अर्कै हुन्छ नि त, त्यसमा डिपेन्ड भइहाल्छ नि।
हजुर हो।
गगनकालको प्रधानमन्त्रीत्व भएको सरकार वा काङ्ग्रेसको अबको सरकारको परिकल्पना हामीले गऱ्यौँ भने फरक के मानेमा आउनेछ, के पाउँछन् जनताले?
जनताले नयाँ भिजन भएको प्रधानमन्त्री पाउँछ। अहिले हामीले हाम्रो सभापतिलाई प्रधानमन्त्री बनाएको खण्डमा र नयाँ भिजन भएपछि त अहिलेको समय अनुसार चल्छ नि त ऊ त।
हजुर।
हिजोको लिडरहरूले सायद उहाँहरूले अलिकति सचिएको भए त 23 र 24 त देख्नु पर्दैन थियो, होइन? त्यही भावना अनुरूप नै त्यो बुझेर नै त काङ्ग्रेसले लिडरसिप चेन्ज गरेर अगाडि आएछ। हाम्रो सभापतिलाई हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि उभ्याएको छ काङ्ग्रेसले, किनकि उसँग एउटा भिजन छ, सबै कुरा छ। त्यो भएकोले फरक त डेफिनेटली भइहाल्छ नि।
23 र 24 को कुरा गऱ्यौँ भने चाहिँ फेरि त्यो बेलाको खास गरी संयन्त्रको सदस्य पनि गगन थापा, पार्टीको एउटा साझेदार एमालेसँगको सरकारको हुँदाको साझेदारको नेता पनि उहाँ हो। उहाँ त्यसबाट उन्मुक्ति हुन पाउनुहुन्छ त? खास नयाँ र जेन्जीको भावना बुझ्ने त हामी हौँ भन्छन् रासोपावालाहरू, के रवि बालेनहरू।
तर उनीहरूले मेरो भावना बुझ्ने म हामी हौँ भने पनि त्यो मलाई लाग्दैन।
तर सारा जेन्जीहरू त उनीहरूकै पछि छ, हेर्नुहोस् न
त्यो त अहिले त जता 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 ऊ छ उनीहरूले अब झुटको खेती पनि त गरिरहेछ नि।
कसरी।
तर समय चुनावको अगाडि त त्यो कुरा त क्लियर भइहाल्छ नि, किन उहाँहरूको कुनै एजेन्डा छैन, कुनै केही छैन।
हजुर।
हाम्रो पार्टीले त हाम्रो सभापति अहिलेको हाम्रो वर्तमान सभापति गगन कुमार थापाले त आफ्नो गल्तीलाई त रियलाइज गराएछ नि त। हामीबाट गल्ती भएको छ, हामी सच्चिनुपर्छ भनेको छ नि। उहाँले त के भन्नुभएको छ, उहाँले त हामी नै हो उसको भावनालाई बुझ्ने। त्यतिखेर त उहाँहरू पनि त थियो, संसदमा थियो। उहाँले चाहिँ जिम्मेवारी चाहिँ नलिने, अनि त्यो जहाँ फाइदा त्यतिको चाहिँ हामीले हो यस्तो हो भन्न त पाउँदैन नि त उहाँहरूले पनि। खै त अहिले उहाँहरूको एजेन्डा खै त, कुनै पनि एजेन्डा छैन नि त। हाम्रो उहाँहरू भन्नुहुन्छ, अब हाम्रै क्षेत्रको कुरा गर्ने हो भने के भन्नुहुन्छ, हामी यति महिना हामी संसदमा थियौँ र 14 महिना हाम्रो सभापति जेलमा हुनुभयो, त्यही कारण हामीले काम गर्न पाएनौँ। त्यो त भन्न पाउनुहुन्न। जिम्मेवार व्यक्तित्व भएपछि उहाँहरूलाई संसदमा एउटा मतदाता, आदरणीय मतदाताहरूले मत दिएर पठाइसकेपछि त्यसको कदर त गर्नु पर्यो नि त। त्यो त सभापति यहाँ छ त्यही कारण मैले काम गर्न पाइनँ भन्न त पाउँदैन नि त। त्यो आफ्नो जिम्मेवारीबाट त भाग्न त पाउनुहुन्न नि त। त्यो भएकोले चाहिँ एजेन्डा अहिले पनि छैन उहाँहरूसँग।
एजेन्डा छैन उनीहरूसँग।
उहाँहरूले त्यही भन्नुहुन्छ। म कतिवटा यो चुनावी मिटिङहरूमा त्यस्तोमा हाम्रै क्षेत्रमा जाँदाखेरि पनि त्यही बोल्नुहुन्छ, म मन्त्री यति दिनको लागि भएको थिएँ, यति महिनाको लागि भएको थिएँ, ब्युरोक्रेट्सहरूले त्यहाँको कर्मचारीहरूले मलाई काम गर्न दिएन, मैले काम गर्न सकिनँ। त्यसरी भाग्न पाउँछ? एउटा जिम्मेवार पदमा गएर सांसद जस्तो पदमा जितेर गएको, प्रतिनिधित्व गरेर गएको व्यक्तिले चाहिँ त्यसो भन्न पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
तर सपनाजी, अब प्रधानमन्त्री त उहाँहरूले पनि प्रोजेक्सन गर्नुभएको छ, एमाले पनि गरेको छ होइन?
छ त्यो त आफ्नो
केपी ओली र बालेन त अझ दुइटै प्रधानमन्त्रीका उम्मेदवार पनि, प्रतिनिधि सभा सदस्यको उम्मेदवार पनि एकै ठाउँ भेटिरहेछन्। दुइटैलाई हार्ने छुट छैन, फेरि आउने एउटा हो होइन?
हो।
यता गगन थापा तपाईँहरूले सार्नुभएको छ,
हजुर,
तर देशमा एकपटकमा एउटा प्रधानमन्त्री हुन्छ। बालेनका पछाडिको क्रेज पनि तपाईँले देख्नुभएकै छ।
देखिरहेको छु।
मान्छेहरू त हेर्नुहोस् त कति ठुलो क्रेज छ। पहिलो पटक हामी मधेसी अनुहारलाई प्रधानमन्त्री बनाउँदैछौँ भनेर उनीहरू मधेस पनि ताकिरहेका छन्, मधेसलाई एउटा आकर्षणको केन्द्रमा पारिरहेका छन्।
त्यो त उनीहरूले एउटा हुइम फैलाइरहेछ। तर बालेनको पनि त अब हामीले काठमाडौँ महानगरपालिका हुँदा उहाँको पनि त देखिसक्यो नि त, कस्तो र के भन्ने कुरा त देखिसक्यो। हो, केही परिवर्तन भएको थियो त्यतिखेर होइन भन्न त भन्छन्, त्यो त उहाँले सरसफाइमा त उहाँले गरेको कुरालाई चाहिँ हामीले होइन भन्न मिल्दैन।
न्यु रोडमा त्यत्रो व्यापक काम गर्नुभयो भन्छन् होइन, सौन्दर्यीकरण गरियो। हजुर, बाटै विस्तार पनि मान्छे हिँड्ने।
सरसफाइमा त काठमाडौँ अलिकति फरक भएको छ, डेफिनेटली भएको छ।
हजुर,
त्यो कुरा त तपाईँहरूले काठमाडौँ छिरेपछि बाहिर गएले सरसफाइ त्यसमा चाहिँ हाम्रो बालेनजी मेयर भइसकेपछि भएको छ, त्यसमा राम्रो भएको छ त्यो कुरालाई।
सार्वजनिक जग्गा अतिक्रमण भएको थियो, ती पनि फटाफट हटाइयो।
तर त्यो हटाइयो, तर मेयर काठमाडौँ महानगरपालिकाको मेयर जस्तो पदमा बसेको त्यति मात्रै काम त होइन होला नि त।
उहाँ चुक्नुभयो, पास हुनुभयो।
धेरै चुक्नु भएको छ, चुक्नु भाषण त्यतिमा भाषण पनि अब कस्तो भाषण तपाईँलाई राम्ररी थाहा छ, उहाँ फेस गर्नुहुन्न अहिले आएर चाहिँ होइन, त्यो त फेस गर्नु पऱ्यो नि त।
अह
फेस गर्न सक्नुहुन्न, किन सक्नुहुन्न त्यो अब उहाँलाई
भनेपछि बालेनले पनि डेलिभरी दिन सक्नु भएन भन्ने तपाईँहरूको मूल्याङ्कन।
सरसफाइतिर त भएको छ मैले भनेँ नि, तर एउटा मेयरले जति विकास गर्नुपर्ने हो त्यति चाहिँ विकास भएको होइन।
हजुर, तर अघिल्ला मेयरहरूभन्दा उहाँले गर्नु भएन र?
उहाँ अरू पहिलाको मेयरले भन्दा त उहाँले गरेको छ, मैले अब नगरेको मान्छेलाई गरेको छैन भन्न मिल्दैन।
हजुर हजुर।
तर एउटा महानगरपालिकाको त्यत्रो बजेट भएको नगरपालिका उहाँले चाहनु भएको भए त धेरै कुरा गर्न सक्थ्यो नि त, गर्नुभएको त छैन नि त।
तर उहाँलाई त हेर्नुहोस् न, कर्मचारीबाट असहयोग पनि भयो नि त। कति महिना त कर्मचारी नभएर तलब झन्डै खुवाउनु पाइएन। उहाँलाई परेको अप्ठ्यारो त हेर्नु पर्यो।
होइन, त्यो त अब केही कुराहरू त अब सानतिनो कुराहरू त भइहाल्छ, त्यो असहयोग कसरी भन्नुहुन्छ तपाईँ?
सबै दल एकातिर थिए, उहाँ एक्लो हो।
होइन, त्यस्तो त भन्न मिल्दैन।
वडा अध्यक्षहरूको बैठक तपाईँहरूले त्यो कार्यपालिका बैठकको लाइभ आउँथ्यो, उहाँ कति घेराबन्दीमा पर्नुहुन्थ्यो त्यो पनि देखिन्थ्यो।
उहाँको पनि त के होइन, उहाँको पनि त केही कमी कमजोरी होला नि, यसै घेराबन्दीमा त परेन होला नि त, केही त होला नि।
तर जे जस्तो भए पनि जबरजस्ती भए पनि न्यु रोड अलिकति फराकिलो उहाँले पार्नुभयो होइन?
त्यो त उहाँको त्यो सडक जुन ठुलो बनाउनु भयो त्यो चाहिँ राम्रो पक्ष हो।
हो, मानिसहरू हिँड्नका लागि त अत्यन्त साँघुरो थियो, त्यो व्यवस्थित पारेको छ। अरू बेलाभन्दा सफाचट देखिन्छ हेर्नुहोस्। फोहोरको समस्या थियो, त्यो टाइममै फोहोर व्यवस्थापन भएकै छ। धेरै चिजहरू सार्वजनिक जग्गा अतिक्रमण भएकोलाई व्यवस्थापन गरेकै छ। बत्तीहरू राम्रोसँग लागेको झिलिकमिलिक देखियो हेर्नु, सौन्दर्यीकरण पनि राम्रै भएको देखियो। यस हिसाबले त बालेनले त अथाह काम गरेको भन्छन्।
त्यो त म भन्दिनँ। सफा भएको छ, सफा भएको छ। बत्ती तपाईँले हेर्नुहोस्, उहाँले जसरी रुखहरूमा तपाईँले त्यो बाटोमा देख्नु भएको छ बानेश्वरको, त्यो त पर्मानेन्टली राख्नुपर्ने हो नि त।
हो,
उहाँले त राखेको छ, झिलिलिल्ल देख्छ, देख्ने बेलामा आँखाले देख्छ, तर हेर्नुहोस् त कहाँ निभ्या छ कहाँ चाहिँ व्यवस्थित छैन नि त। त्यो पनि रुखहरू रोपेको छ उहाँले, हरियाली गर्नुभएको छ, त्यो पनि कहाँ छ अहिले हेर्न जानु त। सुरुमा त जहाँ पनि फुलेको फुल राखेपछि गमला ल्याएर राखेपछि त राम्रो देखिहाल्छ नि। त्यो त एकछिनको लागि होइन नि त, त्यो त लङ टर्मको लागि लानु पऱ्यो नि त। लङ टर्मको लागि उहाँले केही गरे जस्तो मलाई लाग्दैन,
चुक्नुभयो उहाँ।
त्यहाँनिर चुक्नु भएको छ लङ टर्म। जस्तै गमलाहरू राख्नु भएको छ हेर्नु न, त्यो हो सबैतिर हामी बाहिरतिर गए पनि हरियाली देखिन्छ, सबै कुरा देखिन्छ। तर त्यसमा त अब एक त हाम्रो मान्छेमा कस्तो छ भने त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो नि त। फुलहरू फुल्या छ अहिले त तपाईँले फुलेकै गमलाहरू पनि राख्न सक्छ नि त, एकचोटि हेर्दा त सौन्दर्य त झललल्ल देख्छ नि। त्यसलाई मेन्टेनेन्स कसरी गर्ने त, पछिसम्म कसरी लाने त भन्ने कुरा त त्यो अनुसारको त लाग्नु पऱ्यो नि। त्यो चाहिँ कमी कमजोरी त छ नि, देख्दिनँ म
तर हुन त अब महालेखा परीक्षकको प्रतिवेदनले पनि पुँजीगत बजेट खर्च गर्न नसकेका लगायतका थुप्रो विषय सार्वजनिक नै गरेको छ। तथापि त्यति हुँदाहुँदा पनि उहाँको पछाडिको क्रेज, उहाँको पछाडि मानिसहरू त लागेकै देखियो। धेरै काम गरेन, सफा सुग्घर मात्रै गरिदिँदा पनि मान्छेलाई कति ठुलो काम गरिदिएको जस्तो अनुभूति त भयो।
त्यो। अब त्यो क्रेज उहाँको पछाडि लागेको मान्छेहरू त वास्तविक हो या वास्तविक होइन, त्यसमा पनि त डिपेन्ड हुन्छ नि। त्यो त चुनावले त्यो परिणामले देखाइहाल्छ नि, त्यो क्रेज के हो भन्ने कुरा त होइन र
भनेपछि त्यो वास्तविक हुन् भन्नेमा शङ्का छ।
छ।
किन उहाँ एउटा रहस्यको पात्र जस्तो बनाउन खोजिँदैछ बालेनलाई, के लाग्छ तपाईँलाई?
उहाँको एक्टिभिटिज नै त्यस्तै छ त, होइन र। जब जेनजीको आन्दोलन भयो, उहाँले सबै उस्कायो भन्ने पनि छ, सबै उहाँलाई त मार्केटमा उहाँलाई चार्ज त धेरै कुरा छ नि त, दमकल पठाएन भन्ने कुरा छ, धेरै कुरामा छ नि त।
हजुर।
त्यतिखेर उहाँले अब यो यसलाई संसद विघटन गर्नुपर्छ भन्ने कुरामा उहाँले आवाज निकाल्नुभयो। त्यो साथसाथै उहाँलाई त्यतिखेर पनि त प्रधानमन्त्री बन भनेर अफरै गरे हो नि त, त्यतिखेर चाहिँ नबन्ने हो कि भनौँ न। अहिले आएर चाहिँ उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा रासोपाले अगाडि ल्याएपछि चाहिँ म बन्छु भनेर उहाँ आउनुभयो। उहाँलाई त काठमाडौँ नगरपालिकाको आदरणीय मतदाताहरूले त 5 वर्षको म्यान्डेट दिएर पठाएको हो नि त। त्यो मतको त उहाँले सम्मान गर्नुपर्छ नि त, त्यो त उहाँले गर्नु भएन होइन। त्यो त उहाँले एउटा जिम्मेवार व्यक्तित्व भएर त्यो ठाउँमा पुगेपछि त यहाँको जनताको मतलाई कदर गरेर त्यो म्यान्डेटलाई किन उहाँले अँगाल्न सक्नु भएन? त्यो त्यतिखेरसम्म किन बस्न सक्नु? उहाँलाई त पावर त चाहिने रहेछ त, 6 महिना किन बस्नुहुन्थ्यो? उहाँ त 5 वर्षको लागि भने उहाँ आउनुभयो। त्यहीँनिर छ नि उहाँको अलिकति प्रश्न चिन्ह चाहिँ त्यहीँनिर म चाहिँ त्यही पाउँछु कि उहाँलाई
ओके, राष्ट्रिय राजनीतिमा आवश्यकताको हिसाबले चाहिँ अब दुईजना चर्चित पात्रहरू झापा पाँचमा पनि भिडिराखेको देखिन्छ। तपाईँ केपी ओली र बालेनको कार्यशैलीप्रति केही टिप्पणी गर्नुहुन्छ? को आवश्यक छ, कसको योगदान यो देशलाई अझ बढी आवश्यक छ जस्तो के लाग्छ तपाईँलाई?
होइन, त्यसमा चाहिँ म नबोलौँ, किनकि आफ्नो आफ्नो ठाउँमा उहाँहरूको आफ्नो आफ्नो ऊ छ होइन।
बोल्नुहुन्न? हजुर।
त्यो भएकोले चाहिँ अब त्यो विषयमा चाहिँ नबोलौँ, सरी। त्यसको किनभने
प्रधानमन्त्रीका लागि को आवश्यक छ त? तपाईँहरूले त गगन थापा भन्नुभयो।
गगनै भन्छौँ हामी त, सभापति हाम्रो आदरणीय सभापति गगन थापा नै भन्छौँ।
तर कार्यशैलीको हिसाबले त तपाईँहरूले एमालेसँग पनि विगतमा साझेदार गरेको हिसाबले कोसँग सजिलो कोसँग अप्ठ्यारो त एउटा त खुलाउन सक्नुहुन्छ
हामी कोहीसँग पनि सजिलो भएन हामीलाई, मेरो अनुभवले चाहिँ त्यही भन्छ।
काङ्ग्रेसलाई।
हामी सिङ्गलै लड्नुपर्छ, जति सिट आए पनि हामी आफू सिङ्गल, किन हामीले त्यो भोगिरहेछौँ नि त अहिले।
हो।
पहिला गठबन्धनले को कारणले अहिले हामीले त्यो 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 कन्डिसनलाई अहिले हामीले त्यसलाई हामीले पे गरिरहेछौँ क्या, कसरी त्यो त हामीलाई
तर केही जासिसहरू भइराखेको कुरा सुनिन्छ नि, जस्तो कि तपाईँको निवर्तमान सभापतिसँग केपी ओली र प्रचण्डसम्मले भेट्नुभयो रे भन्दा नि भेट्नु भएछ होइन, भेट्नु नि भयो, अघोषित तालमेल गर्ने कि सम्मका उहाँहरूको चर्चा पनि भएछ।
रे। तर अहिले कसरी गर्नुहुन्छ उहाँले? हामी त्यो गर्छ जस्तो मलाई लाग्दैन, किनकि अब अहिले त हाम्रो सभापति हाम्रो गगन कुमार थापा छ, हामी त त्यसको गठबन्धन गर्न हुँदैन भनेर अगाडिदेखि बोलिरहेछ। हाम्रो सभापति त बोलिराख्नु भएको छ, हामी पनि त्यही पक्षमा छौँ भने कसरी हुन्छ?
उहाँहरू केपी ओलीलाई शेरबहादुर देउवाको तर्फबाट केही फेभर गरेर जिताउने गरेको तयारी हो कि
त्यो लाग्दैन मलाई, जहाँसम्म लाग्छ त्यो नहोला, त्यो चाहिँ नहोला,
त्यतातिर लाग्यो?
त्यो त्यतातिर मैले सोचेको छैन र त्यो नहुनु पर्ने हो। काङ्ग्रेस त काङ्ग्रेसै हो नि, होइन र? एउटा कङ्ग्रेसको सभापतिले एउटा डिसिजन गरेपछि त चाहे त्यो हाम्रो त्यसको पहिलाको आदरणीय सभापति नै किन नहोस्, हाम्रो त्यो आदरणीय अब सिनियर लिडरहरू नै किन नहोस्, काङ्ग्रेसको सिद्धान्त अनुसार जाने भएपछि त काङ्ग्रेसको त्यो भावनालाई बुझेर त जे डिसिजन गर्यो हाम्रो केन्द्रले, हाम्रो सभापतिले जे डिसिजन गर्यो त्यसको त हामीले त्यसलाई त मान्यता त दिनुपर्छ नि त। त्यो जिम्मेवार मान्छे भएपछि त त्यो जिम्मेवारी त वहन गर्नुपर्छ नि त।
त्यो त हो, तर काङ्ग्रेस तर धुनुपर्ने जति चिज र नहुनुपर्ने चिज सबै फेरि काङ्ग्रेसभित्र भएको छ कि विगतमा। यहाँ 3674 पनि सम्झिन्छौँ हामी, सुवर्ण शमशेरदेखिको कालदेखि सुवर्ण शमशेर र बिपी बिचकै टसलहरू पनि सम्झिन्छौँ हामी, गिर्जा र शेरबहादुर बिचकै टसल र पार्टी फुटेका सम्म पनि हामीले सम्झिन्छौँ होइन।
हजुर।
अनि तपाईँहरूका अघिल्ला अघिल्ला भर्खरै सकिएका चुनावहरूमा पनि घात अन्तर्घात भएर अर्को चुनाव आउने बेलामा तपाईँहरूको अनुशासन समितिले कारवाही गरेको विषय सम्झिन्छ कि। त्यसकारण यो त तथ्यमा आधारित छन् नि धेरै चिज।
होइन, अब चाहिँ हुँदैन। त्यो विगतमा चाहिँ गल्तीहरू भयो, त्यो भयो, हामीले भएको छैन भन्न सक्दैनौँ, तर अब चाहिँ हुँदैन, सुध्रेर आएछ नि त।
एकातिर आफैभित्रबाट त्यो समस्या छ, अर्कोतिर यो नयाँहरूले रवि बालेनहरूले सातो नै लिइदिए पुरानोको, सातो फर्काउनु पर्ने भयो भन्छन्,
त्यस्तो त होइन,
सातो गयो रे त्यो भिड देख्दा, त्यो लहर देख्दा त्यो भन्छन् कि।
त्यो भन्न त भनिहाल्छ नि, त्यो त भाष्य त जतातिर लगे पनि हुन्छ नि त, जस्तो बनाइदिए पनि भयो, जस्तो भन्यो भने भइहाल्यो नि। त्यो त चुनावको परिणामले देखिहाल्छ नि, त्यो जनताले यो गर्ने हो नि त।
तपाईँ के समीक्षा गर्नुहुन्छ? तपाईँ लड्दै गरेको क्षेत्रमा तपाईँकै श्रीमान जो दिवंगत हुनुहुन्छ 77 चैतमा 13 गते होइन, उहाँको निधन भइसकेसँगै त्योभन्दा अगाडि सबै वाम एक ठाम भनेर जसरी 74मा उहाँ हार्नुभयो, त्यस लगत्तै काङ्ग्रेस सधैँका लागि हार्ने बाटोमा गयो, सधैँलाई सुत्यो।
हजुर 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 हजुर।
नवीन राज जोशी गएसँगै काङ्ग्रेस पनि गयो भन्छन् के। अब कसरी फर्काउने? यदि त्यो समीक्षामा तपाईँहरू पुगेको हो भने, अझ तपाईँ त घरभित्रकै मान्छे हो नवीन राज जोशीको, के हो त त्यहाँको आजको स्थिति काङ्ग्रेसको? साँच्चै त्यो अवस्था हो कि होइन? ठ्याक्कै रियलाइज गरेर केही कुरा राखिदिनुहुन्छ?
होइन, त्यो अवस्था होइन। त्यतिखेर अब हो उहाँको एकदम राम्रो उहाँको इमेज थियो त्यो ठाउँमा, सबै कुरा थियो, उहाँ जित्नु भएको पनि हो, उहाँले धेरै राम्रो काम गरे पनि हो। त्यसैले त अहिले हामी 72को अहिलेको चुनावमा म आइरहेको छु नि त, होइन?
हजुर, 82को।
त्यसले किनकि 82को चुनावकोमा चाहिँ म उम्मेदवार भएर आइरहेको छु नि।
हजुर हजुर।
उहाँको सबै कुरा उहाँले जुन हाम्रो 8 नम्बर क्षेत्रको लागि उहाँले गर्नुभएको थियो, 8 नम्बर क्षेत्र मात्रै नबनाऊ कि उहाँले देशको लागि गर्नुभएको थियो, त्यसैको उसको लागि नै म मेरो उम्मेदवारी त त्यो पनि हो नि त एउटा। कि त अब काङ्ग्रेस सुतेको छैन 8 नम्बरमा, अब उठ्छ काङ्ग्रेस। हिजो 79मा चाहिँ
तर 74 पछाडि त काङ्ग्रेस त्यहाँ सुतेको सुतै छ,
होइन, त्यो त्यति 79मा त गठबन्धन थियो नि त, हाम्रो उम्मेदवारै थिएन त गठबन्धनको लागि ऊ भएर
उम्मेदवारै थिएन तपाईँहरूको। त्यही त, काङ्ग्रेस सुतेन मात्रै हरायो, 79मा त देखिएन, भोट हाल्न पाएनन् जनताले, छापै थिएन।
होइन, छाप नभएर त हाम्रो रासोपा जित्यो नि त त्यहाँ, त्यो त सबैलाई थाहा भएकै कुरा हो नि, होइन? तर अब त्यो त फर्किन्छ नि। अब त अहिले त हामी आफ्नो चिनो लिएर गइरहेछौँ, हामी आफ्नो अहिले त हाम्रो जति काङ्ग्रेसीहरू छ उनीहरूले त आफ्नो चिन्हमा भोट हाल्न पाउँछ नि त।
तर जसरी नवीन्द्रनाथ जोशी हुँदाखेरिको जो प्रभाव थियो, 64मा जित्नुभयो, 70मा जित्नुभयो, 74मा पनि सबै वाम एक ठाउँ हुँदा पनि झिनो मतान्तरले मात्रै उहाँले हारेको, चान्चुन 400को छ।
हजुर, 400 चाहन्छन्, 400 चाहन्छन्। हजुर
त्यो पात्र, त्यो प्रभाव, त्यो काङ्ग्रेस त आज काङ्ग्रेस छैन, हेर्नुहोस्, छैन नि त, यो त सत्य हो।
हजुर, होइन छन्, मलाई लाग्दैन छैन भन्ने चाहिँ लाग्दैन, किनकि हामी त्यतिखेर जुन 400 चान्चुन झिनो मतले हार्नुको आफ्नो केही कारणहरू पनि छ, आफ्नो कमी कमजोरीहरू पनि छ। हामी सायद अब ओभर कन्फिडेन्स भएर पनि हामी हारेको हुनसक्छ त्यतिखेर, तर हाम्रो भोट त छ नि। मेरो श्रीमान 13,000 चान्चुन भोटले जित्या हो त्यतिखेर, र पछिको 79मा विराज भक्त श्रेष्ठ 10,000 चान्चुन भोटले मात्रै जितेको।
हो,
हाम्रो भोट त छ नि त्यहाँ, त्यही फर्काउने काम त हामीले अहिले गरिरहेछौँ नि त, हामी फर्काउँछौँ नि, त्यो फर्काउँछौँ।
हजुर, फर्काउनुहुन्छ। मतदाता के भनिरहेछन् अहिले?
होइन, मतदाता खुसी छन् हाम्रो काङ्ग्रेस। अब जुन हामीले यो काङ्ग्रेसबाट जुन उम्मेदवार हाम्रो दिएका छौँ, हामीले म आएको छु, काङ्ग्रेसले एटलिस्ट मतदाता अहिले त छ नि, हाम्रो 165 ठाउँमै छ नि त, त्यसैमा उनीहरू खुसी छ।
हजुर,
अब हामी भोट खसाल्न पाउँछौँ, हामी हाम्रो रूपमा हामी छाप हान्न पाउँछौँ भन्नेमा त उहाँहरू खुसी छ नि त।
तपाईँ चाहिँ त्यहाँ महिला उम्मेदवार पनि हुनुहुन्छ फेरि होइन?
हजुर हजुर
काङ्ग्रेसको विरासत छ, बलियो सङ्गठनको एउटा उत्तराधिकारी नवीनराज जोशीको अर्धाङ्गिनी नै होइन?
हजुर,
अब बहुसङ्ख्यक फेरि महिला भोटर छन्, झन्डै 30,000 चाहन्छन्।
छन् छन् छन्।
अब यसलाई अलिकति हामीले न्यारो डाउन गरेर अलिकति स्पेसिफिक कुरा गरियो भने तपाईँले जित्दा के त त्यहाँ महिलाको कुरा गरौँ अथवा ओभरअलमा निर्वाचन क्षेत्रमा तपाईँलाई जिताउनु पर्ने कारण के त हो?
हजुर। ए मलाई कस्तो भने अब मैले भनिहालेँ, हामीले काङ्ग्रेसले एउटा नारा लिएर त सबभन्दा पहिला मैदानमा हामी उत्रेको छौँ।
हजुर
मलाई त्यसको साथसाथै पनि म चाहिँ त्यो एउटा महिलाको रूपमा र एउटा हाम्रो कसो एउटा जातित्वमा पनि जान्छ र हाम्रो काठमाडौँबाट चाहिँ मै एकजना जनजातिबाट त्यहाँ प्रतिनिधित्व पनि गर्छु नेपाली कङ्ग्रेसको तर्फबाट र एउटा महिलाको रूपमा।
हजुर
र मलाई म त्यहाँ उम्मेदवारको रूपमा नेपाली कङ्ग्रेसले विश्वास गरेर पठाएको छ। त्यसको साथसाथै मलाई आज नवेन्द्र राज जोशीको श्रीमतीको रूपमा पनि यहाँ प्रस्तुत गरेको छ, त्यसमा हामीले नकार्न सक्दैनौँ।
हजुर
र म पनि, तर मलाई गर्व पनि लाग्छ उहाँको श्रीमतीको रूपमा म आफू यहाँ उभिएकोमा मलाई गर्व पनि लाग्छ। मैले यो ठाउँमा म एक्लै म आएको छु चुनावमा र भिड्नको लागि आएको छु भने यो मेरो आफ्नो फर्स्ट प्रायोरिटी भनेको मेरो क्षेत्र नै हुन्छ, क्षेत्र हुन्छ।
हजुर, हुन त तपाईँ विगतमा पनि प्रतिनिधित्व गर्नुभयो नि त, समानुपातिक रूपमा त तपाईँ त्यहाँनिर प्रतिनिधित्व गरेर संसदमा गएकै हो नि,
किनकि म हजुर गएको छु, त्यही अनुसारको मैले गरे पनि छु, मैले गरेको पनि छु, नगरेको पनि।
होइन? हजुर, विराज भक्त श्रेष्ठले कति धेरै गरेको, मन्त्री भएर पनि काम गरेको भन्छन्,
त उसले आफैले स्वीकारेको छ मैले गर्न पाइनँ भनेर अहिले चुनावी उसमा,
गर्नुपर्ने जति गर्न सकिनँ तर गर्न त गरेको भन्ने छ उहाँको।
तर उसले गरेको उहाँले गरेको चाहिँ हामीले पाएको छैनौँ र उहाँले स्वीकारेको छ। अहिले हामी चुनावी उसमा चारैजनालाई अगाडि राख्दाखेरि कुरा गर्दाखेरि विराज भक्त श्रेष्ठले चाहिँ म मन्त्री हुँदाखेरि 3 महिनाको मन्त्री भएँ, तर मैले काम गर्न सकिनँ, कर्मचारीहरूले मलाई सहयोग गरेन, मैले गर्न पाइनँ भनेर त उहाँले बोल्दै हिँड्नु भएको छ त।
हजुर। अब तपाईँको क्षेत्र चाहिँ खास गरी नागार्जुनको 4 र 5, यता काठमाडौँ महानगरको 13, 15, 19, 20, 23 र 24 यति क्षेत्र हो।
4 र 5 हजुर, 20 24 हजुर हजुर।
बाँकी के छ त्यहाँ गर्नुपर्ने?
बाँकी
यो त राजधानी हो नि, के छ बाँकी गर्नुपर्ने?
छ नि, धेरै कुरा छ नि बाँकी।
प्रमुख एजेन्डा के हुन् त्यहाँका?
होइन, प्रमुख एजेन्डा चाहिँ कस्तो हुन्छ भने त्यहीँको जनताले मलाई भोट हालेर पठाउँछ, म एक्लै जाने त होइन नि त, मेरोमा म त उनीहरूको भोइस लिएर जाने हो नि त संसदमा, होइन र?
हजुर, हो,
संसदमा म उहाँहरूको प्रतिनिधित्व गरेर मैले जाने भएपछि त मैले सबैभन्दा पहिला त मेरो क्षेत्रको समस्या के हो त, विकास निर्माण सम्बन्धी होस् या सामाजिक होस् कि त्यो मेरो फर्स्ट प्रायोरिटी भने त मेरो क्षेत्र पर्छ नि त, त्यसको लागि मैले गर्नुपर्छ नि त।
हजुर हजुर हजुर
मेरो फर्स्ट एजेन्डा भनेको नि मेरो क्षेत्रलाई मैले के गर्न सक्छु, कसरी त्यसलाई व्यवस्थित गर्ने। जस्तै कि हामी हेरिटेजमा पर्छौँ, स्वयम्भू यस्तो बसन्तपुरदेखि स्वयम्भूसम्म हामी हेरिटेज उसमा पर्छौँ होइन, वर्ल्ड हेरिटेज उसमा पर्छौँ भने त्यसलाई चाहिँ अझ व्यवस्थित कसरी गरेर लाने त, त्यो मेरो फर्स्ट प्रायोरिटीमा त्यो पनि पर्छ।
हजुर हजुर
र अब त्यहाँ हाम्रो यति कल्चरको धनी छ हामी नेपाल, त्यसमाथि पनि यो त कोर सिटी एरिया, जात्राहरू धेरै हुन्छ, इन्द्र जात्रादेखि लिएर यमरी पनि हरेक कुरो त्यहाँ छ, कल्चरहरू छ, त्यसलाई कसरी सम्वर्धन गर्ने, त्यसलाई के गर्ने भन्ने कुरा त त्यो पनि त मेरो ड्युटीमा त पर्छ नि त।
हजुर, हो, हजुर हजुर।
अनि त्यसपछि वर्ल्ड हेरिटेजमा परेको अझ अहिले पनि व्यवस्थित छ, व्यवस्थित नभएको तर जति हुनुपर्ने छैन। त्यही कारण चाहिँ म चाहिँ त्यहाँ त्यो ठाउँलाई चाहिँ अझ व्यवस्थित गरेर वर्ल्डमा चाहिँ एउटा नमुनाको रूपमा चाहिँ म चाहिँ त्यो राख्न, त्यो त्यो बनाउन चाहन्छु त्यहाँलाई। त्यसको लागि चाहिँ कसो भने अब हामीले अहिले आउँछ पर्यटनहरू टिकट काटेर आउँछ होइन, हाम्रो त्यहाँ टिकट काट्नुपर्छ एन्ट्री गर्नको लागि। अहिले त त्यहाँ अलिकति ट्राफिकदेखि लिएर सबैको प्रब्लमहरू त छ नि, त्यसलाई हामीले व्यवस्थित गर्न सकेको खण्डमा त हाम्रो पर्यटकहरू त्यहाँ आएर चाहिँ आज 15 मिनट बस्छ भने 1-1.5 घन्टा उहाँहरू बस्थ्यो भने त्यहाँको व्यापार हुन्छ, हाम्रो स्थानीय आय आर्जन पनि हुन्छ, बसेर खान्छन् किन्छन् सबै कुरा हुन्छ नि त।
हजुर हजुर।
त्यो भयो भने त आय आर्जनदेखि लिएर सबै कुरा म चाहिँ एउटा नमुनाको रूपमा चाहिँ त्यो ठाउँलाई चाहिँ विकास गर्न चाहन्छु कि फर्स्ट प्रायोरिटी त्यो हुन्छ मेरो।
त्यो हजुर समानुपातिक हुँदाखेरि पनि त तपाईँले त्यो चाहेको भए गर्न सक्नुहुन्थ्यो होला।
गरे पनि थियो हामीले, किनकि बजेट कस्तो हुन्थ्यो भने पहिलो साल त जम्मा हामी 3 साल बस्या हो, पहिलो साल त हामीलाई बजेटै दिएन र दोस्रो साल बजेट उ गर्दाखेरि हामीले सबैलाई बोलाएर कहाँ के गर्नुपर्छ भन्दा त कसो नगरपालिका अन्तर्गत पर्ने भएकोले नगरपालिकाको बजेटै उनीहरूसँग एनफ हुन्छ होइन।
हजुर हजुर
त्यसपछि हामीले योजनाहरू हामीलाई माग गर्दाखेरि चाहिँ हामीले यो यो योजना राखिदियो भनेर हामी 10वटा पठायो भने चिठा पराए जस्तै उनीहरूले पारेर पठाएको हुन्छ, त्यसमा कहिले पर्छ कहिले पर्दैन होइन, त्यस्तो किसिमको हुन्छ। अहिले लास्ट अस्तिको टाइममा पनि 10वटा योजना माग्यौँ, हामीले दियौँ, त्यही अनुसार पर्दाखेरि बसन्तपुरकै पर्छ भन्ने हुँदैन नि त होइन। जस्तै पहिलाकोमा गीता माता स्कुललाई पर्यो, नागार्जुनलाई पर्यो, 4 नम्बरको बाटो त्यो उसको लागि पर्यो, त्यहाँ 15वटाको बाटो निर्माणको लागि पर्यो। त्यो बेलामा त बजेट पनि धेरै थिएन, कसरी माग्छ 3 करोडभन्दा माथिको, 1 करोडभन्दा माथिको भन्ने हुन्छ, सानसानो कुरा हुँदैन। अहिले पनि हामीले शान्ति निकुञ्ज स्कुललाई 3 करोड हामीले परेका छौँ त्यो भौतिक उसको लागि।
हजुर
त्यसपछि आएर अर्को परेको छ त्यहीँ नागार्जुन ती 4 नम्बर वडाको लागि रोडको लागि परेको छ। त्यसपछि आएर विष्णुमती र त्यो हाम्रो करिडोरको त्यो 20 र 19 को पार्क छ नि, त्यसको रिटेनिङ वालदेखि लिएर सबैको लागि त्यहाँ पनि 3 करोडहरू परेको छ।
हजुर
नगरे त होइन, हामीले पनि गरेको छ, गरेको छ।
नगरे त छैन, गरेकै छ। तर त्यहाँको प्रतिनिधिले चाहिँ जो बाहिर हाई हाई छ नि रासोपाको र एक किसिमको उहाँहरूका पात्रहरूको उम्मेदवारको, त्यहाँ उहाँले गर्नुपर्ने चिज जति के गर्न सक्नु भएन, कहाँ कहाँ चुक्नुभयो?
हजुर हजुर,
तपाईँहरूको मुद्दा के हो उहाँका प्रति आजको दिनमा? प्रश्न के हो तपाईँहरूको?
होइन उनीहरूले पनि ऊ प्रत्यक्ष लडेर आएको हो नि त, ऊ प्रत्यक्ष लडेर आएको छ, जनतासँग प्रत्यक्ष सम्पर्क गरेर आफ्नो उसले एजेन्डाहरू राखेर आएको हो नि।
हो,
तर उहाँलाई थाहा होला नि उहाँले के के म यो गर्छु यो गर्छु यो गर्छु भनेर त उहाँले पनि कमिटमेन्ट गरे होला नि त। त्यो अनुसारको त उहाँले गरेको छ, उहाँले त्यहाँको जनताहरू उहाँहरूसँग पनि सन्तुष्ट त छैन नि त, गरेको छैन, फर्केको छैन भन्ने त गुनासो त छ त, हामीले पनि सुनिरहेछौँ, हामीले मतदाताहरूसँग भेट्दाखेरि।
कन्भिन्स छैन, कन्भिन्स छैन। अब कम्युनिटीको कुरा गर्नुभयो भने त यसपटक सुमन सायमी अब नेकपा समाएर तारा चिन्ह चुनाव चिन्हका साथ नै पुगिराख्नु भएको छ। अघिल्लो पटकको त उहाँ प्रतिस्पर्धी हो विराज भक्तको, फेरि उहाँ पनि लोकल हो हेर्नुहोस्, कहिले मेयरमा पनि लडिराख्नु भ्याउनु भएकै छ हेर्नुहोस्, बारम्बार अभियन्ता भएर निस्केर हेरिराख्नु भएको छ।
हजुर, लोकल हो। हजुर, निस्क्यो। हजुर,
अनि त्यस पछाडि एमालेकै तपाईँ राजेश शाक्य पनि हुनुहुन्छ हेर्नुहोस्।
छ छन्,
प्रतिस्पर्धी छन् नि, 22 जना उम्मेदवार होला नि, तर मूल प्रतिस्पर्धी तपाईँहरूलाई ठानिएको छ, उहाँहरू के कारणले अब्बल हुनुहुन्न र?
सबैजना अब्बल छन्, उहाँहरूलाई मैले अब्बल छैन भनेकै छैन।
हजुर।
सबैजना बलियो छ, सबैजना फिल्डमा छ, सबैजना बलियो छ। उहाँहरू बलियो भएर त मैले आफैलाई पनि म पनि बलियो छु भन्न पाइरहेको छु, बलियो छु पनि होइन। उहाँहरूलाई मैले कमजोर देख्ने हो भने त आफू पनि त कमजोर भइन्छ नि त कोही।
राजेश शाक्यहरू भन्दै हुनुहुन्छ हाम्रो प्रतिनिधिको निरन्तरता नहुँदा धेरै चिजहरू अधुरा भए, विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रहरू लथालिङ्ग हुने बाटोतर्फ गए, त्यसलाई जुन व्यवस्थित गर्न सकिन्थ्यो र सांस्कृतिक विविधतालाई हामीले जसरी सम्पत्ति बनाएर आर्जनको केन्द्र बनाउन सकिन्थ्यो त्यो बनाउने काम पनि खण्डित भयो। बाहिरबाट हुइम चलाएको भरमा त क्षेत्र नबन्ने रहेछ भनेर उहाँहरू प्रश्न गरिराख्नु भएको छ, हेर्नुहोस्।
हजुर,
काङ्ग्रेसको सधैँको एउटा अड्डा र गढ थियो, काङ्ग्रेसले पनि त्यो रूपमा यसले क्षेत्रलाई माया गर्न सकेन, काम भएन, उहाँहरूको चार्ज त्यो छ हेर्नुहोस्।
होइन होइन, हामीले पनि आवाज उठाएको छौँ, मैले पनि आवाज उठाएको छु संसदमा कि यो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर। त्यहाँबाट इम्प्लिमेन्ट हुनु पऱ्यो नि त, होइन? उठाएको छ
त्यसको लागि त सरकार तपाईँहरूकै छन् नि, आलो पालो थिए छन्,
होइन, थियो सरकार त सबैको थियो नि, रासोपाको पनि थियो नि त, सबैको थियो नि त। त्यसको दोष त काङ्ग्रेस मात्र हुँदैन नि त।
बढी समय कसको थियो भन्नेले अर्थ राख्छ।
राख्छ, डेफिनेटली राख्छ त्यो त। न
आज नवीन्द्रजी हुनुहुन्न, तर तपाईँ उहाँको अर्धाङ्गिनी पनि हुनुहुन्छ होइन।
हजुर,
अब तपाईँलाई आरोप लाउने नवीन्द्रराज जोशीको श्रीमती भएको भरमा उहाँले टिकट पाउने भनेर पनि आरोप लगाएका छन् एउटाले।
छन्।
त्यो मात्रै त होइन, तपाईँको आफ्नै इनर योग्यता पनि छ।
हजुर,
तर नवीन्द्रजीले 64देखिको रेगुलर हेरेको, विगत हेऱ्यो भने काङ्ग्रेस जोडिएको त्यो क्षेत्र, मेयरहरू हेर्दा पनि त्यो जोडिन्छ।
हजुर
नवीन्द्रजी आफै पनि उपमेयर भयो नि त 48मै उगाएर।
भएको, हजुर 48 48मा
अनि भनेपछि त्यो बेलादेखिको विरासत जोडिएको पात्र पार्टीले गरिदियो चाहिँ के किन जिताउनु पर्ने भन्छन्, के गरिदियो के जिताउने किन भन्छन्?
उहाँले होइन, तपाईँले यहाँ अहिले आएर तपाईँले यो क्वेसन गर्नुभयो होइन, तपाईँले यो कुरा गर्नुभयो।
वो तपाईँलाई यो क्लियर गर्ने मौका पनि हो नि।
हामी अहिले हरेक मतदाताहरूकोमा गइरहेछौँ नि, म त सबैले उहाँले यति गर्नुभएको छ, उहाँले धेरै कुरा गर्नुभएको छ।
हजुर।
धेरै कुरा नगरेको भए त त्यो क्षेत्रको मान्छेको मनमा बस्न त सफल हुने थिएन नि त। अहिले हरेक ठाउँमा हामी जाँदाखेरि हरेक मान्छेले मसँग कुरा गर्नुभन्दा अगाडि, मसँग इन्टरेक्सन गर्नुभन्दा अगाडि उहाँको कुरा, उहाँले यसो गर्नुभएको थियो, यसो गर्नुभएको थियो, यसो गर्नुभएको छ, त्यो त उहाँको पोजिटिभ पक्ष हो नि त। उहाँले त्यति गरेर नगरेको भए त किन लिन्थ्यो मान्छेले नाम? उहाँले गरेर, उहाँले आफ्नो क्षेत्रलाई राम्रो गरेर, देशको लागि राम्रो गरेर हरेक मान्छेको मनमा बस्न सफल हुनुभयो नि त। नगरेको त होइन नि त। उहाँले डेपुटी मेयर हुँदाखेरि सफा टेम्पोको कन्सेप्ट ल्याउनु भयो। अहिले जुन सफा टेम्पोहरू जुन ब्याट्रीको त्यसको त श्रेय त उहाँलाई जान्छ नि त। पहिला टुँडी खेल कस्तै अस्तव्यस्त थियो, तपाईँहरूले देख्नु भएको थियो, त्यो खालि त उहाँले गर्नुभएको हो नि त। त्यो कुरा त अब मन्त्री भएपछि पनि त्यत्रो अब उद्योगहरूलाई चाहिँ उ गर्न जुन उ भइसकेकोलाई जस्तै हेटौँडा कपडादेखि लिएर यो उदयपुर सिमेन्टदेखि लिएर उहाँले केही कुराहरू त गर्नुभएको छ नि। औषधि नै हेर्नुहोस्, त्यो कुरालाई पनि सिटामोलहरू सबै निकाल्नु भयो नेपाल औषधि लिमिटेडलाई। अहिले पनि स्टिल अहिले पनि निस्किरहेछ सिटामोलहरू। नगर्नु भएको होइन, उहाँले धेरै कुरा गर्नुभएको छ संस्कृति सम्बन्धी।
तर मान्छेलाई पुगेन,
त्यो त मान्छेको सोचमा डिपेन्ड हुने कुरा हो नि त।
क्षेत्रलाई पुगेन।
अब समयअनुसारको माग हुन्छ नि त, होइन र?
तपाईँको परिकल्पना के हो त? क्षेत्र कस्तो हो भन्ने नि वा बनाउने?
मेरो कल्पना त परिकल्पना भनिहालेँ मैले, अवधारणामा पनि भने कि सबभन्दा पहिला चाहिँ हामी चाहिँ कस्तो लकिली त्यो वर्ल्ड हेरिटेजमा पर्ने भएकोले त्यसलाई सबैभन्दा पहिला बसन्तपुरदेखि लिएर त्यसलाई, अनि दोस्रो कुरा उहाँको जुन एउटा मैले भने
हो, स्वयम्भू, स्वयम्भू बसन्तपुर हो। खास कोर सिटीको एउटा सांस्कृतिक केन्द्र त तपाईँहरूकै निर्वाचन क्षेत्र हो क्या, 8मै हो।
छ त्यसलाई चाहिँ कस्तो भने वर्ल्डको अगाडि एउटा नमुनाको रूपमा चाहिँ म देखाउन चाहन्छु। एउटा अब एउटा त्यो हेरिटेज वक भन्ने कन्सेप्ट उहाँको पालोमा निस्केको हो होइन।
हजुर हो।
त्यसलाई चाहिँ कस्तो भने अहिले अब प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ त्यो रुटहरू चाहिँ थियो ठाउँ ठाउँमा पार्टीहरू बनाएर संस्कृति झल्किने म्युजिकहरू राखेर त्यो गऱ्यो भने त एक किसिमको त बन्छ नि राम्रै।
त्यो त ट्रेकिङ रुट जस्तो बनाउने कुरा थियो कि उहाँको। हो हो।
अब त्यहाँको ए यो ठाउँ यस्तो भन्नेहरू यहाँ टुरिस्टहरू नेपाल आउँदा पनि त्यो ठाउँमा त आउँछ नि, पदमार्ग जस्तो।
त्यो एउटा पदमार्ग जस्तो यता बसन्तपुरदेखि लिएर स्वयम्भूसम्मको एउटा कनेक्सन क्या रुट।
तर ठाउँ ठाउँमा मन्दिरहरू छ, ठाउँ ठाउँमा छ नि त हाम्रो मन्दिरहरू छ, त्यहाँमा हाम्रो सांस्कृतिक बाजा गाजा।
हजुर हजुर
अहिले त नगरपालिकाले वडाहरूले त पार्टी पौवाहरू त निर्माण गरेका छ नि त ठाउँ ठाउँमा, त्यसलाई युज गरेर त हामीले त्यो हाम्रो बाजा गाजा त्यो त प्रदर्शन गर्न सकिन्छ नि त।
हजुर
त्यो ठाउँ ठाउँमा राख्यो त्यसको आकर्षक अर्कै हुन्छ नि त।
हजुर।
त्यसो निरन्तर दिन त्यो चाहिँ मेरो त्यो चाहिँ
त्यसलाई तपाईँ निरन्तरता दिन चाहने वा पुरा गर्ने? त्यो त उहाँको सबभन्दा ठुलो ड्रिम प्रोजेक्ट जस्तो थियो कि नवीन्द्रजीको।
ड्रिम प्रोजेक्ट त्यो चाहिँ मलाई एकदम मेरो चाहिँ प्रायोरिटी बेसमा चाहिँ त्यो पर्छ, मेरो फर्स्ट प्रायोरिटीमा चाहिँ लिङ्कअप गर्छु स्योर।
त्यसलाई तपाईँ लिङ्कअप गर्नुहुन्छ। एउटा त्यो, एउटा चाहिँ यो बडो युनिक हो नि त, यो परिकल्पनाकार नवीनराज जोशी हो, अब तपाईँले पुरा गर्नुहुन्छ।
हजुर हजुर।
बाँकी त्यहाँ गरिदिनै पर्ने महत्त्वपूर्ण चिजहरू के छन्?
पानी, खानेपानी एकदमै समस्या छ त्यहाँ खानेपानीको।
पानी, यो त सधैँभरिको रेडिमेड समस्या भयो क्या काठमाडौँको।
होइन, त्यो काठमाडौँको रेडिमेड त समस्या हो, तर अहिले बल्ल मेलम्ची अलिअलि आउनु थालेको छैन।
हजुर।
तर मेलम्ची आउँदाखेरि पनि हप्ताको हाम्रो एटखामा 2 दिन आउँछ, ओभरफ्लो भएर यति बग्छ कि कहीँ पाउँदै पाउँदैन, ओभरफ्लो भएर ढल बगे जस्तै गरेर पानी बग्छ, त्यो बाढी जस्तो गरेर।
बाढीबाट हो।
त्यो व्यवस्थित गर्नु पऱ्यो नि त। त्यो व्यवस्थित गऱ्यो भने त जसले पाएको छैन उहाँहरूले पाउँछ नि त, त्यो व्यवस्था होइन। तर मेलम्ची पनि दुईवटा फेज रहेछ, एउटा वारी एउटा पारी रिङ रोड होइन। पारीपट्टि केही हेरेकै छैन, खनिएको छैन, केही पनि छैन, उहाँहरूको धेरै ठुलो एकदम ठुलो गुनासो छ।
नागार्जुनतिर त छँदै छैन।
त्यसको लागि चाहिँ पहल गर्नुपर्छ। जो त्यो चाहिँ कस्तो भने उहाँहरूको पाइलामा साथ दिएर चाहिँ, किनभने खाने पानी त खान पाउने अधिकार त सबै नागरिकले पाउनु पर्यो नि त। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो पनि एउटा चाहिँ धेरै इम्पोर्टेन्स कुरा हो, प्रायोरिटीमा पर्छ।
तपाईँको प्रायोरिटी लिस्टमै पानी। अर्को 5वटा मुख्य कुरा तपाईँको सुन्न चाहेको।
हजुर।
दोस्रो पानी, तेस्रो
अनि तेस्रो चाहिँ कस्तो भने महिला, म महिलाको हिसाबमा मैले महिलाको एजेन्डालाई उ गर्दा चाहिँ महिला हामीले महिला सशक्तिकरणको कुराहरू गर्छौँ, सबै कुरा महिलाहरू पदमा पनि पुगेको छ अहिले।
ओके
अहिले हाम्रो राष्ट्रपति,
तर त्यहाँ फेरि लिगेसी जोडिन्छ पुरुषको, फेरि तपाईँको आफ्नै यो योग्यता होला लगेर त्यो गर्वको विषय पनि छ, नवीन्द्रराज जोशीसँग जोडिदिनु।
हजुर
अर्कोतिर तपाईँ साँच्चै अयोग्य जस्तो गरेर फेरि उहाँकै कारणले मात्रै भनिदिनु पनि गलत छ नि त।
त्यो त छ। अब त्यो अब
त्यही त, अब महिलालाई आफ्नो योग्यताले नै चिनाउने सशक्तिकरण मूलधारमा कसरी ल्याउने तपाईँको योजना के हुन्छ?
होइन, महिलाहरूको चाहिँ सशक्तिकरणमा कसै महिलाहरू पदमा नभएको होइन, राष्ट्रपति भएको छ, प्रधानमन्त्री भएको छ, सर्वोच्चमा आज प्रधान न्यायाधीश भएको छ, सबैमा डक्टर, इन्जिनियर सबै कुराहरू छ, तर निर्णय गर्ने ठाउँमा त त्यति छैन नि त, डिसिजन पावर छैन पहिलो कुरा।
हो, प्रधान न्यायाधीश, डिसिजन पावर
दोस्रो कुरा निर्वाचनमा हेर्नुहोस् न, 33% महिला चाहिन्छ, तर छैन नि त, दिएको त छैन उठ्ने प्रत्यक्षमा।
हो, छैन,
तर एउटा कुरा मैले के अनुभव गरेँ भने महिलालाई त्यति सहज चाहिँ छैन, यहाँ सजिलो छैन, जति पुरुषलाई छ त्यति चाहिँ महिलाहरूलाई सहज छैन।
सजिलो छैन।
सायद त्यही कारण होला एउटा चाहिँ मेन रिजन त्यस्तै।
त्यो संरचनाको बनोट नै त्यस्तै छ, त्यो चाहेर पनि सम्भवै भइँदैन।
त्यो चाहिँ चिर्न हामी आफैले चिर्नुपर्छ, त्यो जुन समाजको एउटा बाउन्ड्री छ नि त्यसलाई चाहिँ चिर्न चाहिँ हामी आफैले चिर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, ओके।
अनि महिलाहरूको के छ भने म अहिले ठाउँ ठाउँमा गएँ, स्थानीय तहबाट चाहिँ ट्रेनिङहरू चाहिँ गर्दो रहेछ। जागिर खानेहरू पढे लेखेकोहरू त पढे लेखेको त धेरै पढे लेखेको छ, सहरमा बस्नेहरू उहाँहरू जब होल्डरहरू त जब होल्डर छ नै, तर स्थानीयमा पनि अहिले लोकल लेभलमा चाहिँ ट्रेनिङहरू हुँदो रहेछ, हरेक वडाहरूको बजेट हुँदो रहेछ, सबै कुरा ट्रेनिङ चाहिँ गर्दो रहेछ। अनि त्यो गर्दाखेरि उनीहरूले के भन्छ भने त्यो हामीले बनायौँ, ट्रेनिङ गऱ्यौँ, सिक्यौँ, हामीले उत्पादन, तर हाम्रो बेच्ने ठाउँै छैन, त्यो हामीले के गर्ने, त्यो प्लेटफर्म त छैन। अनि म चाहिँ के भन्छु भने सबैभन्दा महिलाले चाहिँ आत्मनिर्भर भएर आत्मसम्मानको जिन्दगी चाहिँ हरेक महिलाले जिउने अधिकार हुनुपर्छ, त्यो मेरो रोल हो।
त्यसको लागि तपाईँको सशक्त भूमिका हुन्छ।
हजुर
दुईटा मात्रै कुरा सक्छु, 4 र 5 एजेन्डा तपाईँको।
हजुर
तेस्रो महिलाको कुरा आयो सशक्तिकरण, चौथो र पाँचौँ
हजुर। चौथो ज्येष्ठ नागरिकहरूको, किनभने अहिले हरेक घरमा युवाहरू बाहिर छन्, हरेकको घरमा होइन, एउटा एउटा घरमा एउटा न एउटा बाहिर छ, प्रब्लम छ, बुढाबुढीहरू मात्रै हाम्रा सिनियर सिटिजनहरू घरमा त्यस्तो प्रब्लमहरू छ।
ज्येष्ठ नागरिक। हजुर
चाइल्ड केयर सेन्टरको कन्सेप्ट अहिले आइसकेको छ, कुनै अफिसहरूमा छ, कुनै ठाउँमा छ, कुनै छ, तर ज्येष्ठ नागरिकहरूको त छैन नि त, केयर सेन्टर त छैन।
हजुर, हो,
तर त्यो हामीले स्थानीय तहमा समन्वय गरेर चाहिँ हामीले हरेक वडाहरूमा त्यसरी एउटा केयर सेन्टर ठुलो वडामा दुईवटा राख्न सकिन्छ कि ज्येष्ठ नागरिकहरूको प्राइमरी अब उनीहरूले हेल्थ केयर गर्ने पनि एउटा ऊ राखेर त्यो हामीले खोल्न सकेको खण्डमा होइन, म चाहिँ त्यो गर्छु।
हजुर।
किनभने उहाँ त्यो भयो भने त ज्येष्ठ नागरिकहरू घरमा बसिराख्नु परेन, एक्लो फिल हुँदैन, उनीहरूलाई अलोन फिल हुँदैन, त्यहाँ गएर कुरा राख्छन् बुढाबुढीहरू सबैजना गएर आफ्नो कुरा सेयरिङ गरेपछि त उहाँहरूलाई पनि उनीहरूको एउटा खुसीको इन्भाइरोमेन्ट पनि हुन्छ, मेन्टल इस्युजहरू पनि त हुँदैन नि त।
ज्येष्ठ नागरिक इस्यु एउटा पाँचौँ र अन्तिम है, यो तपाईँका धेरै छन् तर प्रमुख 5 मैले सोधेको अन्तिम मेरो लागि।
अन्तिम चाहिँ कस्तो भने अब हामीले अब शिक्षा त्यसको पनि छैन, मैले शिक्षाको चाहिँ म यहाँ अब हाम्रो घोषणापत्रमा पनि आउँछ त्यो कुरा, हाम्रो भिजन 10 भनेर पनि आउँछ, सबै कुरा सुशासनको सबै कुरा पनि आइरहेछ।
हजुर।
तर म चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ किन कुरा गर्छु भने त्यो दुइटा एकै ठाउँमा राखेर म तपाईँलाई कुरा गर्छु। शिक्षामा चाहिँ एउटै लेभल छैन, सरकारी स्कुल र प्राइभेट स्कुल यस्तो अप एन्ड डाउन छ कि 18-20 भनेको त्यो सामान्य हो प्राइभेट स्कुल हो, किन संसारमा त्यस्तै हुने हो। तर हाम्रो देशमा चाहिँ सरकारी स्कुलको र प्राइभेट स्कुलको त्यो आकाश पाताल छ।
आकाश पाताल छ।
त्यसलाई चाहिँ माथिल्लो अब पोलिसी नै यस्तो बनाउनुपर्छ कि 18-20लाई हामीले स्वीकार्नुपर्छ होइन, त्यसलाई चाहिँ एउटै लेभलमा चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ म मान्यता त्यसको लागि काम गर्छु।
त्यसका लागि काम गर्नुहुन्छ।
स्वास्थ्य पनि फेरि स्वास्थ्यमा पनि कस्तो भने हाम्रो सरकारले 97 कति चाहिँ फ्रीमा औषधि उपलब्ध छ, तर पाउँदैन, त्यो पाउँदैन। दोस्रो कुरा त्यो चाहिँ पाउनुपर्छ, त्यो चाहिँ कसरी उपलब्ध गर्ने गराउनुपर्छ। र अर्को साथसाथै जुन भवितव्य एक्सिडेन्ट भएर जाँदो रहेछ, मैले पनि यो अनुभव गरेको छ, एक्सिडेन्ट भएर त्यहाँ गयो, ट्रिटमेन्ट हुनुभन्दा पहिला त्यहाँ पैसा बुझाउनु पर्दछ, डिपोजिट नगरिकन त्यो एक्सिडेन्ट भएर आएको मान्छेलाई चाहिँ त्यहाँ हेर्दैन रहेछ। त्यो भनेको काठमाडौँको मान्छे, स्थानीय मान्छेले जेन तेन हाफ एन आवरभित्रमा उ गर्ला, तर कति एक्सिडेन्ट भनेको त हुने खाने मात्रै काठमाडौँको मात्रै हुँदैन नि त, जो पनि हुनसक्छ नि त, उसँग पैसा, मान्छे मर्ने त
हो, डिपोजिट छैन भने मर्ने,
मर्ने त त्यो त हुनु पऱ्यो नि त। ट्रिटमेन्ट त पहिला बचाउ न मान्छेलाई, त्यसपछि पैसाको कुरा गर न।
यो त मृत्युलाई किनेको जस्तो होइन।
पैसा डिपोजिट नगरिकन त्यो बिरामीलाई छुँदै छुँदैन रहेछ त।
किन मेरो त्यो पनि तितो अनुभव छ कि त्यो।
भनेपछि त्यसबाट पनि तपाईँ
त्यसबाट चाहिँ किन फर्स्ट जुनसुकै मान्छे होस् एक्सिडेन्ट भएर आएपछि त्यसलाई पहिला ट्रिटमेन्ट गर, उसको जिन्दगी बचाउनेतिर लाग, त्यसपछि अरू कुरा गर। त्यो चाहिँ अब हामीले अहिले त्यो कुरा त्यो चाहिँ कुनै हस्पिटलमा पनि छैन, हेर्नु छैन।
हजुर,
त्यो कारण चाहिँ माथिल्लो लेभल गभर्मेन्ट माथिबाट त्यो एउटा पोलिसी बनाएर त्यो एउटा चाहिँ नीति नियम चाहिँ बनाउनै पर्छ पहिला माथिल्लो।
यी प्रमुख 5 एजेन्डा तपाईँका छन्, बाँकी त धेरै छन्।
हजुर हजुर हजुर,
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र तपाईँलाई आगामी दिनको धेरै धेरै शुभकामना रह्यो।
हस् हस्, धन्यवाद एकदम, thank you.
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 8बाट नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ, निवर्तमान उहाँ सांसद पनि हो, सपना राजभण्डारी। उहाँसँग हामीले काठमाडौँ क्षेत्र नम्बर 8मा जसरी नवीन्द्रराज जोशीको एउटा लिगेसी थियो, त्यो 70 पछि त्यहाँ काङ्ग्रेस देखिएको छैन, टुटेको छ। 79मा त उम्मेदवार नै पनि उसले उठाएन। यो काङ्ग्रेस आजको दिनमा फेरि उठ्ने कोसिस गरिरहेको छ, तर कसरी? किन काङ्ग्रेसलाई फेरि जिताउनु पर्ने, उठाउनु पर्ने, जनताले पत्याउनु पर्ने, जो आफ्नै उम्मेदवारसम्म विगतमा खडा गर्दैन भने त्यस्तो पार्टीको विश्वास जनतासँग बाँकी छ लगायतका विषयलाई जोडेर उहाँसँग संवाद गऱ्यौँ। राष्ट्रिय राजनीतिका पनि हामीले चर्चा गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।